एनजिओ आइएनजिओमा भ्याकेन्सी खोजिरहनु भएका व्यक्तिहरूको लागि एउटा महत्त्वपूर्ण अवसर रहेको छ। एनजिओ आइएनजिओमा इन्ट्री गर्ने सबैभन्दा सजिलो तरिका पनि हो भन्ने लाग्दछ मलाई। नेपालमा काम गर्ने एउटा नेसनल लेभलको एनजिओले 10 जना कर्मचारीहरू मागेको छ, जसमा एसएलसी एससी गरेका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ। यो कुन भ्याकेन्सी हो, कुन ठाउँको लागि हो, कुन अर्गनाइजेसनले खोलेको हो, यसमा हामीले कसरी अप्लाई गर्नुपर्छ र कहिलेसम्म अप्लाई गर्नुपर्छ भन्ने बारेमा हामी छलफल गर्छौँ र यो सबै विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिले हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, कम्तीमा आफ्नो जिल्लाको नाम चाहिँ कमेन्ट बक्समा राखिदिनु भयो भने त्यो जिल्लामा आउने भ्याकेन्सीहरूको जानकारी गराउन, भिडियोहरू बनाउन सहज हुन्छ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटर चाहिँ बनाउनु पर्ने भयो, कुनै पनि जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्नका निम्ति अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी चाहिँ यो चितवन सक्रिय महिला प्रतिष्ठानले चाहिँ पब्लिस गरेको भ्याकेन्सी हो। यसलाई चाहिँ मैले यो चितवन सक्रिय महिला प्रतिष्ठानको फेसबुक पेजमा भेटाएको छु र उहाँहरूको लेटर प्याडमा लेखिएको कुरा म यहाँलाई सेयर गर्न चाहन्छु। अलिकति ठुलो बनाउँ, सानो भएको जस्तो लाग्यो। चितवन सक्रिय महिला प्रतिष्ठान लैङ्गिक समानता, सुरक्षाको प्रत्याभूति, बाल संरक्षण तथा यौन शोषण र दुरुपयोगबाट सुरक्षा सहित सुरक्षा रणनीतिहरू र नीति तथा प्रक्रियाहरूमा प्रवर्धन गर्दछ भनेको छ। अलिकति यो बालबालिकाहरू महिलाको क्षेत्रमा काम गर्छ र यो अर्गनाइजेसनले अहिले भनौँ न यो ग्लोबल फन्ड र युएनडिपीको आर्थिक प्राविधिक सहयोगमा एचआइभी र एड्स भन्ने प्रोजेक्ट सञ्चालन गरेको छ विभिन्न जिल्लाहरूमा। त्यो जिल्लाका लागि कर्मचारीहरू मागेको छ र स्थानीय व्यक्तिहरूलाई विशेष प्रोत्साहन गरिनेछ भनेको छ। यो आवेदन 2000 भनौँ न असारको 12 गते खुलेको हो भने असारको 18 गते यसलाई पब्लिस गर्नुपर्ने हुन्छ। यसको कार्यालय चाहिँ मुक्तिनगर मार्ग, भरतपुर 11 चितवनमा यसको हेड अफिस रहेको छ। वेबसाइट पनि यहाँ रहेको छ। र यो भ्याकेन्सी पहिला नै पब्लिस गरिएको थियो र फेरि पनि रिपब्लिस गरिएको हो। बाँकी पोस्टहरू के के छन् भन्ने बारेमा हामी जाउँ। यो इनरिच वर्कर आइआरडब्लु भन्ने छ, जम्मा सहभागी सङ्ख्या चाहिँ यो 10 जना मागेको छ। अलिक थोरै ठुलो बनाएँ म यहाँ यसलाई। यो 10 जना मागेको छ। जस्तो कास्की जिल्लाको लागि 4 जना, अन्नपूर्ण गाउँपालिकाको लागि 1 जना, माछापुच्छ्रे गाउँपालिकाको लागि 1 जना र पोखरा महानगरपालिकाको लागि 2 जना, गोर्खा जिल्लाको शहीद लखन गाउँपालिकाको लागि 1 जना, तनहुँ जिल्लाको रिसिङ गाउँपालिकाको लागि 1 जना, पूर्व जिल्लाको पैयुङ गाउँपालिकाको लागि 1 जना र मासिल गाउँपालिकाको लागि 1 जना, बागलुङ जिल्लाको गलकोट नगरपालिकाको लागि 1 जना र बागलुङ नगरपालिकाको लागि 1 जना गरेर 10 जना रहेको छ। एसएलसी एससी पास गरेका र सम्बन्धित विषयमा 1 वर्षको कार्य अनुभव भएका व्यक्तिले यसमा अप्लाई गर्न सकिन्छ भनिएको छ। अब कार्य जिम्मेवारी के के हो त भन्दा प्रवासी मजदुर पुरुष तथा उनीहरूका जीवनसाथीहरूलाई लक्षित गरी समुदाय स्तरमा एचआइभी सङ्क्रमण, क्षयरोग तथा यौन रोग रोकथाम सम्बन्धित शिक्षा प्रदान गर्ने र सेवाग्राहीलाई एचआइभी परीक्षण एवं उपचार सेवामा जोड्ने, जोखिम समूहमा रहेका व्यक्तिहरूलाई कन्डम र सूचना शिक्षा सामग्री आइजी मेटेरियलहरू डिस्ट्रिब्युट गर्ने, आवश्यकता अनुसार सेवाग्राहीलाई उचित ठाउँमा प्रेषण साथै फलोअप गर्ने, स्थानीय सरकारवालाहरूसँग समन्वय र सहकार्य गर्न सक्ने र कम्प्युटर साथै यो ट्याबबाट चाहिँ रेकर्डिङहरू गर्न सक्ने यस्तो खालको स्किल्स हुनुपर्छ भनेर भनिएको छ। अब अप्लाई गर्नुको निम्ति हजुरहरूले के गर्नुपर्छ त भन्दा सिएसडब्ल्यू एक समान अवसर प्रदान गर्दछ सबै संस्थाहरूलाई भनेको छ र इच्छुक उम्मेदवारहरूले हस्ताक्षर सहितको एउटा आवेदन पत्र, आफ्नो सिभी चाहियो र त्यसपछि त्यहाँ कार्य अनुभव पत्र सबै कुराहरू तयार पार्न पर्यो। सिभी र एप्लिकेसन लेटर तयार गरेर यो इमेल ठेगाना document.cwcswf06@gmail.com, फेरि गरेँ cswf06@gmail.com हजुरहरूले असारको 18 गतेभित्र आफ्नो डकुमेन्टहरू पठाउनु पर्ने हुन्छ। आशा छ यो जानकारी प्रस्तुति हजुरलाई ठिकै लाग्यो होला भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह र सुझावको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।